नमस्कार। सिक्किम राज्यको मुख्यमन्त्री प्रेम सिंह तामाङले हिजो पाक्योङ जिल्ला अन्तर्गत रम्फूमा आयोजना भएको अस्थायी कर्मचारी भरोसा सम्मेलन, जसलाई सिक्किम सरकारको डिपार्टमेन्ट अफ पर्सनलले State Level Temporary Employees Convention भनेर आयोजना गरेको थियो। यसमा विशेष गरी सिक्किम राज्य सरकारको विभिन्न डिपार्टमेन्ट्स अधीनस्थ कार्यरत विभिन्न कर्मचारीहरूको लागि, सरकारी कर्मचारीहरूको लागि विभिन्न घोषणाहरू राज्यको मुख्यमन्त्रीले गर्नुभएको छ र यसै विषयलाई समेटेर एउटा रिपोर्ट तपाईँहरू समक्षमा प्रस्तुत गर्न लागिरहेको छु। म हुँ पल राई। र हिजो जुन कार्यक्रम आयोजना भएको थियो, यसमा विशेष गरी एउटा मुख्य विषयलाई लिएर आयोजना भएको थियो, जो हो सरकारी कर्मचारीहरूलाई लिएर जो रेगुलराइजेसन पोलिसी छ, यसलाई लिएर आयोजना भएको थियो र यो पोलिसीमा बदलाव भएको छ। 2021मा नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले नै एउटा पोलिसी जारी गरेको थियो, एउटा पोलिसी निकालेको थियो रेगुलराइजेसनलाई लिएर, जसमा 8 वर्ष नागेका सरकारी कर्मचारीहरू, अस्थायी कर्मचारीहरूलाई रेगुलर गर्ने पोलिसीमा बताइएको थियो र सो पोलिसीलाई अब चेन्ज गरेर नयाँ पोलिसी लागू गरिएको छ, जसमा 8 वर्ष नभएर अब 4 वर्षभित्रमा रेगुलर हुने, 4 वर्ष नागेका कर्मचारी, अस्थायी कर्मचारीहरू अब रेगुलर हुने यो पोलिसीमा बताइएको छ। र यो पोलिसीमा को को आउँछ भन्दाखेरि वान फ्यामिली वान जबमा कार्यरत कर्मचारीहरू, एडहकमा, एमआरमा, मस्टर रोलमा कार्यरत कर्मचारीहरू, आँगनबाडी वर्कर्सहरू, आइसिडिएसमा कार्यरत कर्मचारीहरू, जो कोही पनि हुनुहुन्छ जो अस्थायी रूपमा काम गरिरहनु भएको छ, उहाँहरूलाई अब 4 वर्ष नागे पश्चात, अस्थायी रूपमा काम गरेको 4 वर्ष नागे पश्चात रेगुलर गरिने राज्यको मुख्यमन्त्रीले बताउनु भएको छ। र यो वर्षको कट अफ डेट 31 दिसम्बर 2023 भनी तोकिएको छ। यानि 31 दिसम्बर 2023बाट जो पनि 4 वर्ष आफ्नो कार्य सर्भिस पुरा गर्नुभएको छ सिक्किम सरकारमा टेम्पोरेरी रूपमा, अब उहाँहरू रेगुलरको लागि एलिजिबल हुनुहुनेछ भने वर्षेनी सोही रूपमा क्रमैले रेगुलर हुने मुख्यमन्त्रीले बताउनु भएको छ। र जुन एउटा प्रश्न पनि उठिरहेको थियो र कन्फ्युजन पनि भइरहेको थियो कि जब रेगुलर हुन्छ, रेगुलर हुँदाखेरि कतिजनाले आरोप पनि लगाइरहेको थियो कि जो पोस्ट छ यसलाई घटाएर रेगुलर गरिने भनेर भनिँदै थियो भने राज्यको मुख्यमन्त्रीले हिजो क्ल्यारिफाई गरे अनुसार जुन पोस्टमा कार्यरत हुनुहुन्छ सोही पोस्टमा रेगुलर गर्ने र सोही पे स्केलमा रेगुलर गर्ने मुख्यमन्त्रीले बताउनु भएको छ। र यसमा राज्य सरकारको विशेष गरी विभिन्न डिपार्टमेन्ट्सहरूमा, विभिन्न इन्टरप्राइजेसहरूमा कार्यरत जो कर्मचारीहरू हुनुहुन्छ, जस्तै एग्रिकल्चर डिपार्टमेन्ट अन्तर्गत जो सिक्किम अर्ग्यानिक मिसनमा कार्यरत जो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू पनि के रेगुलर हुन्छ त भन्ने प्रश्न पनि उठिरहेको थियो। यसरी नै जुन भोकेसनल टिचर्सहरू छ, जस्तै सिबिनको अन्डरमा कार्यरत, उहाँहरू पनि रेगुलर हुन्छ त भन्ने प्रश्न पनि उठिरहेको थियो। यसलाई लिएर पनि मुख्यमन्त्रीले हिजो क्ल्यारिफिकेसन दिनुभएको छ। जो सिक्किम अर्ग्यानिक मिसनमा कार्यरत कर्मचारीहरू हुनुहुन्छ, जो सिबिन अन्तर्गत भोकेसनल टिचर्सहरू हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम गभर्मेन्टमा इन्डक्ट गरिने, एब्जर्भ गरिने, त्यस पश्चात मात्र उहाँहरूलाई रेगुलर गरिने मुख्यमन्त्रीले बताउनु भएको छ। जस्तै सिक्किम अर्ग्यानिक मिसनको जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम एग्रिकल्चर डिपार्टमेन्टमा एब्जर्भ गरिने, त्यस पश्चात उहाँलाई रेगुलर गरिने। यसरी नै सिबिन अन्तर्गत जो भोकेसनल टिचर्सहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम एजुकेसन डिपार्टमेन्टमा इन्डक्ट गरिने, त्यस पश्चात उहाँलाई रेगुलर गरिने मुख्यमन्त्रीले बताउनु भएको छ। र यसको लागि क्राइटेरिया भने सिओआई पनि हुनुपर्छ भनेर मुख्यमन्त्रीले बताउनु भएको छ। यसरी नै असिस्टेन्ट प्रोफेसर्सहरूलाई लिएर पनि यही 4 वर्षको पोलिसी नै फलो हुने मुख्यमन्त्रीले बताउनु भएको छ। हिजो मात्र हिजोको कार्यक्रममा 32 जना असिस्टेन्ट प्रोफेसर्सहरूले जुन रेगुलर अर्डर छ उहाँले थाप्नु भएको छ भने 64वटा जुन भ्याकेन्सी छ, पोस्ट छ, यो पनि भरिने, युजिसी नर्म्स अनुसार भरिने मुख्यमन्त्रीले बताउनु भएको छ। यसरी जुन हिजोको जुन कार्यक्रम छ यसमा अर्को मुख्य जुन घोषणा थियो मुख्यमन्त्रीले गर्नुभएको यो हो वान पेन्सन ओल्ड पेन्सन स्किमलाई लिएर। ओल्ड पेन्सन स्किम जो सिक्किम सरकारको कर्मचारीहरूको धेरै वर्ष अघिदेखिको माग थियो कि ओल्ड पेन्सन स्किम सिक्किम राज्यको कर्मचारीहरूले पनि पाउनुपर्छ भन्ने माग थियो। यानि 1 अप्रेल 2006 भन्दा अघिको कर्मचारी लागेका कर्मचारीहरूले जुन पे स्किम पाउँदै थियो, ओल्ड पेन्सन स्किम पाउँदै थियो, यही पेन्सन स्किम जुन 1 अप्रेल 2006मा लागेका या त्योभन्दा बादमा लागेका सरकारी कर्मचारीहरू पनि पाउनुपर्छ भन्ने थियो, यो अब लागू भएको यानि ओल्ड पेन्सन स्किम रिस्टोर भएको पनि हिजो नोटिफिकेसन मुख्यमन्त्रीले जारी गर्नुभएको छ र घोषणा गर्नुभएको छ। यो सँगसँगै सिक्किम राज्य उत्तर पूर्वी राज्य नर्थ इस्ट राज्यहरूमा पहिलो यस्तो राज्य बनेको छ जसले ओल्ड पेन्सन सिस्टम रिस्टोर गरेको छ, फेरि लागू गरेको छ। र एउटा अर्को घोषणा मुख्यमन्त्रीले गर्नुभएको छ, यो हो ल्यान्ड डोनर्सहरूलाई लिएर, ल्यान्ड डोनर इम्प्लोइजहरूलाई लिएर गर्नुभएको छ, नोटिफिकेसन जारी गर्नुभएको छ, जसमा जमिनदाता जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई सर्वप्रथम 3 वर्षको लागि अस्थायी रूपमा सरकारको विभिन्न डिपार्टमेन्ट्सहरूमा सर्भिस दिने, नोकरी दिने, त्यस पश्चात 3 वर्ष पश्चात उहाँहरूलाई रेगुलर गरिने पनि यो नयाँ नोटिफिकेसन जारी भएको छ। यसरी नै बेन्चमार्क डिसेबिलिटिज भएका कर्मचारीहरूको लागि पनि एउटा नोटिफिकेसन जारी भएको छ, मुख्यमन्त्रीले हिजो घोषणा गर्नुभएको छ। बेन्चमार्क डिसेबिलिटिज भन्नाले blindness, hearing impairment, locomotor disabilities जस्ता जो बेन्चमार्क डिसेबिलिटिज भएका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको लागि अब 2 वर्षभित्रमा उहाँहरू रेगुलर हुने, 2 वर्षको सर्भिस पश्चात उहाँहरू रेगुलर हुने यो नोटिफिकेसन, नयाँ नोटिफिकेसनमा जारी भएको छ र राज्यको मुख्यमन्त्रीले यसलाई जारी गर्नुभएको छ। यसरी नै हिजोकै नै कार्यक्रममा एउटा घोषणा भएको छ, जो पोस्ट क्रिएट भएको छ, जो फरेस्ट डिपार्टमेन्ट अन्तर्गत 3वटा पोस्ट क्रिएट भएको छ। Office assistant, data entry operator र अफिस एटेन्डेन्टको पोस्ट क्रिएट भएको छ। यसमा 15वटा भेकेन्सी क्रिएट भएको छ भने यसमा पनि अब कर्मचारीहरूलाई त्यहाँनिर भर्ना गरिने मुख्यमन्त्रीले बताउनु भएको छ। यसरी नै जुन 4 वर्षको जुन पोलिसी जारी भएको छ, हिजो मुख्यमन्त्रीले अधिसूचना जारी गर्नुभएको छ। यसलाई लिएर विभिन्न डिपार्टमेन्टको हेड्सहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, मुख्यमन्त्रीले निर्देशन दिनुभएको छ कि अब यसलाई कार्यान्वयन गर्न, लागू गर्नको निम्ति जो कर्मचारीहरू जसले 4 वर्ष पुरा गरेको छ उहाँहरूको जुन डेटा लिनुपर्ने हुन्छ, उहाँहरूको जुन काम छ यसलाई चाँडोभन्दा चाँडो सुरु गर्न मुख्यमन्त्रीले हिजो डिपार्टमेन्ट हेड्सहरूलाई निर्देशन दिनुभएको छ, उहाँले बताउनु पनि भएको छ। र हिजोको कार्यक्रम विशेष गरी यही कुराहरूलाई लिएर आयोजना भएको थियो। अन्य धेरै घोषणाहरू पनि भएको छ, जस्तै एमजी नरेगामा जो कार्यरत जो बेरफुट टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरूको अनरेरियम सर्वप्रथम पहिले 7,000 मात्र थियो भने अब यसलाई बढाएर 10,000 बनाइएको मुख्यमन्त्रीले बताउनु भएको छ भने वार्ड एटेन्डेन्ट्सहरू जो कार्यरत हुनुहुन्छ वार्ड एटेन्डेन्ट्सहरूलाई पनि अब प्रमोसन गरिने, जसको 10 इयर्स अफ सर्भिस पुरा भइसकेको छ उहाँहरूलाई प्रमोसन गरिने पनि मुख्यमन्त्रीले हिजोको कार्यक्रममा बताउनु भएको छ। र यस्तै अन्य धेरै जुन मुख्यमन्त्रीले अब 2024 को चुनाव छ, यस चुनाव पश्चात गर्ने पनि उहाँले बताउनु भएको छ भने चुनावलाई टार्गेट गरिएर पनि विभिन्न घोषणाहरू भएको कतिपयले बताइरहेका छन् भने विपक्षी राजनीतिक दलहरूले पनि राज्य सरकारलाई चुनावलाई लिएर यस्तो घोषणाहरू गरिरहेको बताउनु भएको छ। सिक्किमको सिटिजन एक्सन पार्टी जो सिक्किमको सबैभन्दा कान्छो पार्टीहरूमध्ये एक हो, त्यस पार्टीले नै केही दिन अघि एउटा पत्रकार सम्मेलन गरेर मुख्यमन्त्रीले यो घोषणा गरिरहेको छ, राज्य सरकारले यो जुन 4 इयर्स रेगुलराइजेसन पोलिसी लागू गरिरहेको छ, तर जुन आर्थिक बोझ राज्यमा पर्छ यसलाई मुख्यमन्त्रीले सार्वजनिक गर्नुपर्छ। यसलाई कसरी त्यो आर्थिक रूपमा कसरी आर्थिक त्यो जुन पैसा छ, आर्थिक कुरा छ, यसलाई कसरी म्यानेज गर्छ राज्यको मुख्यमन्त्रीले भनेर प्रश्न गरेको थियो भने मुख्यमन्त्रीले हिजो आफ्नो सम्बोधनको क्रममा जुन सरकारको खर्च यसबाट खर्च छ यसलाई राज्य सरकारले बारम्बार कटौती गरिरहेको र सोही कटौती गरेर नै यो म्यानेज गर्ने भनी मुख्यमन्त्रीले हिजो बताउनु भएको छ भने विभिन्न अन्य घोषणाहरू पनि हिजो मुख्यमन्त्रीले गरिनुभएको छ, जसमा प्रोबेसनरी संस्कृत टिचर्सहरूको जुन अनरेरियम छ यसलाई 18,000 बनाउने घोषणा गरिएको। र मुख्यमन्त्रीले हिजोको कार्यक्रममा एउटा अर्को घोषणा भनौँ या उहाँले एउटा आफ्नो सम्बोधनको क्रममा राख्नु भएको छ, जो हो पे कमिसनलाई लिएर, जो 2016मा बसेको थियो सिक्किम राज्य सरकारमा अधीनस्थ कार्यरत सरकारी कर्मचारीहरूको जुन पे स्केल छ यसलाई लिएर पे कमिसन बसेको थियो भने तत्कालीन सरकारमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको सरकारमा सरकारी कर्मचारीहरूलाई यो कमिसनमा अन्याय भएको र यो अन्यायलाई 2026मा जो नयाँ पे कमिसन, छैटौँ पे कमिसन बस्दैछ यसमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले न्याय दिने पनि राज्यको मुख्यमन्त्रीले हिजोको कार्यक्रममा बताउनु भएको छ। हिजोको कार्यक्रममा मुख्यमन्त्रीले एउटा अर्को घोषणा पनि गर्नुभएको छ, जसमा 1078 पोस्ट क्रिएट भएको, भ्याकेन्सिज क्रिएट भएको र यसमा टेम्पोररी इम्प्लोइज अस्थायी कर्मचारीहरू जसले 8 वर्षको आफ्नो सर्भिस पुरा गरेको छ उहाँहरूलाई अब्जर्भ गर्ने पनि मुख्यमन्त्रीले बताउनु भएको छ हिजोको कार्यक्रममा। यो थियो हिजो मुख्यमन्त्रीले पाक्योङ जिल्ला अन्तर्गत रम्फूमा विशेष गरी आयोजना भएको अस्थायी कर्मचारी भरोसा सम्मेलन, जसलाई डिपार्टमेन्ट अफ पर्सनलले आयोजना गरेको थियो, state level temporary employees convention भनेर यसमा गर्नुभएको घोषणा र जारी भएको अधिसूचनाहरूबारे र यस्तै अन्य रिपोर्ट्सहरूको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।